भन्न चाहन्छौँ खड्ग प्रसाद ओलीलाई अनि त्यहाँबाट निर्वाचित भएका योगेश भट्टराईलाई पनि भन्न चाहन्छौँ कि त्यो भूमि मुन्दुमी भूमि हो, त्यो मूलवासीहरूको आस्थाको धरोहर हो।
हाम्रो जुन चाहिँ मुकुमलुङ छ, यसको लागि चाहिँ हाम्रो योद्धाहरू लड्नु भएको थियो, मुकुमलुङ सेभ भनेर योद्धाहरू लड्नु भएको थियो। उहाँहरूलाई चाहिँ उहाँहरू जहाँनिर बसिराख्नु भएको थियो उहाँ त्यहीँ नै उहाँहरूलाई गोली चलाइएको छ, उहाँलाई गोली चलाउनको लागि आदेश दिनुभएको छ, जो चाहिँ हाम्रो हुनुहुन्छ ग्लोबल आइएमएको हाकिम साहब, उहाँले दिनुभएको छ। त्यसैको एउटा चेतावनी दिन आएका हौँ आज चाहिँ।
केबलकार निर्माण खारेज गर।
चन्द्र ढकाल भन्ने एउटा दलाली व्यापारीलाई चाहिँ जसरी नेपाल सरकारले स्वीकृत गरेको थियो, त्यो स्वीकृत गरेपछि हामी बारम्बार पटकौँ पटक हामी सङ्घर्षमा त्यहाँ संरक्षण गरेर बसिरहेको छौँ।
मानव सभ्यता जोगाउनु पर्ने प्रश्न आउँदाखेरि कानुन व्यवसायहरू कालो कोट छोडेर अदालतलाई कामलाई केही समय थाती राखेर हामी यस्ता अवस्थामा आउनुपर्ने अवस्था हुन्छ।
यो नेपालैभरि चाहिँ आदिवासीहरूको भूमिमाथिको अतिक्रमण भएको छ, आदिवासीहरूको पहिचानमाथिको अतिक्रमण भएको छ। जनताहरूको विरुद्ध, नागरिकहरूको विरुद्ध गोली चलाउँछ भने तिम्रो सरकार चलाउने चाहिँ अधिकार छैन र उसले राजीनामा दिएर लाग्नुपर्छ।
केबल कार किन आवश्यकता ल भन्नुहोस् न त? 2 घन्टाको बाटोमा केबल कार किन आवश्यकता?
दुईजना तिनजनालाई तपाईँको चाहिँ सीमित व्यक्तिलाई चाहिँ धनी बन्ने उनीहरूको होडलाई समर्थन गर्ने नाउँमा सरकारले चाहिँ समुदायलाई विस्थापित गर्दैछ।
लाली गुराँस जस्ता एकदमै जोगाइनुपर्ने राष्ट्रिय फुलहरू त्यहाँ छन्, तिनको एउटा वातावरणीय महत्त्व, जैविक महत्त्व हामीले मूल्याङ्कन गर्न सक्ने भन्दा धेरै माथि रहेको छ। यसले गर्दा के देखिन्छ भने तपाईँले भनेको एउटा निश्चित व्यापारीलाई, चाहे एबिसी जोसुकै होस्, उहाँलाई उहाँको पक्षमा उहाँलाई व्यावसायिक ढङ्गले कसरी हित पुर्याउन सकिन्छ भन्ने एङ्गलबाट मात्र, दृष्टिकोणबाट मात्र सोचेर चाहिँ राज्य अघि बढेको अवस्था हो। त्यो गर्दै गर्दा वातावरणीय विनाशलाई उसले नजरअन्दाज गरिरहेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सबै खबर सबैका लागि।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ हामी ग्लोबल आइएमई बैंकको यो बाहिरपट्टि छौँ र जहाँ मुकलुङवासीहरूले अहिले ग्लोबल आइएमई बैंक र यसका अध्यक्ष चन्द्र ढकाल जो हुनुहुन्छ उहाँलाई खबरदारी गर्नका लागि यति बेला सडकमा आइपुग्नु भएको छ र घेराउमा आइपुग्नु भएको छ र उहाँले यसको विरुद्धमा आवाज उठाइरहनु भएको छ। जबरजस्त रूपमा मुकलुङवासीहरूको इच्छा विपरीत र नागरिकको इच्छा विपरीत काम गर्न पाइँदैन भनेर उहाँले आवाज उठाइरहनु भएको छ र हामीसँग विभिन्न पम्पलेटहरू राखेर यहाँ आउनु भएको छ। एकजना दिदी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई, नमस्कार।
हजुर, धन्यवाद।
कहाँबाट आउनुभयो यहाँ?
म चाहिँ मेरो घर चाहिँ पाँचथर हो, तर यो जुन अहिले यो हामी धरना दिने आन्दोलन एउटा सङ्घर्षमा छौँ 6-7 वर्षदेखि, त्यो सङ्घर्षको चाहिँ एउटा संस्था किराँत याक्थुङ चुम्लुङको चाहिँ म महासचिव हो र त्यो संस्थाको एउटा अभियन्ता, एउटा जिम्मेवारी, एउटा नेता के भन्ने सडकको एउटा मान्छे हो।
तपाईँहरूको वास्तविक यो यसको जड के हो र यसको माग चाहिँ के हो, यो पुरै डिटेलमा बताइदिनुहोस् त खास।
यो चाहिँ यस्तो छ, चाहिँ जबसम्म चाहिँ हाम्रो मान्छेले के हामीलाई चाहिँ जबसम्म दमन गरिएको छ, त्यहाँको चाहिँ अतिक्रमण गरिएको छ, यो चाहिँ त्यहाँ मात्रै होइन, यो नेपालैभरि चाहिँ आदिवासीहरूको भूमिमाथिको अतिक्रमण भएको छ, आदिवासीहरूको पहिचानमाथिको अतिक्रमण भएको छ, आदिवासीहरूको इतिहासलाई ध्वस्त बनाउने जुन एउटा ठुलो चाहिँ के भन्छ रणनीतिका साथ अगाडि ल्याएको छ, यसको विरोध हो यो, यसको जड कुरा। र अर्को चाहिँ 2053 सालमा चाहिँ जब चाहिँ त्यहाँको मुकुमलुङलाई चाहिँ पाथिभरा भनेर चाहिँ जुन चाहिँ सरकारीकरणमा चाहिँ आधिकारिकता दिएर लग्यो, त्यस भएपछि चाहिँ त्यहाँको स्थानीय नाम, त्यहाँको चाहिँ रैथाने नाम चाहिँ मुकुमलुङ हुनुपर्छ भनेर त्यो मागका साथ हामी अगाडि बढिराखेको थियौँ। र यो बढिरहँदाखेरि बिचमा कता देखियो त्यो 5 किलोमिटर जस्तो एउटा पवित्र धार्मिक ठाउँ, त्यहाँ हिन्दूले पनि विश्वास गर्ने धार्मिक ठाउँ, किराँतीहरूले विश्वास गर्ने धार्मिक ठाउँ, लिम्बूहरूको पवित्र मुन्धुमी स्थलहरूमा चाहिँ त्यहाँनिर चाहिँ एउटा केवलकार, एउटा व्यापारीलाई, चन्द्र ढकाल भन्ने एउटा दलाली व्यापारीलाई चाहिँ जसरी नेपाल सरकारले स्वीकृत गरेको थियो, त्यो स्वीकृत गरेपछि हामी बारम्बार पटकौँ पटक हामी सङ्घर्षमा त्यहाँ संरक्षण गरेर बसिरहेको छौँ। र त्यहाँ संरक्षण गरेर सङ्घर्ष गर्ने योद्धाहरू 6-7 वर्षदेखि त्यो सम्बन्धित ठाउँमा जो ताप्लेजुङ एकदमै सुदूर पूर्व तपाईँहरू पुग्नु भएको छैन होला, नभए पनि तपाईँहरू चाहिँ अन्य ठाउँदेखि तपाईँले सर्च गरेर हेर्न सक्नुहुनेछ। त्यसमा अस्तिको दिन शनिबारै मात्रै चाहिँ यो अहिलेको सरकारले चाहिँ गोली चलाइयो। गोली चलाएपछि हाम्रो मान्छेहरू चाहिँ दर्जनौँ चाहिँ घाइते भएको छ। त्यसमा पनि 3 जना सिकिस्त भएर अहिले टिचिङ हस्पिटलमा ल्याएर आइसियुमा लगाइएको छ। उहाँहरूलाई हामीले ब्लड दिइराखेको छौँ है। त्यो भएर चाहिँ सरकारले फरक तरिकाले र त्यहाँको स्थानीय अधिकारको कुरा, त्यहाँ हाम्रो चाहिँ ऐतिहासिकताको कुरा, पवित्रको ठाउँले चाहिँ प्रकृति रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा पवित्र स्थलहरूलाई चाहिँ जसरी छ यथा त्यसरी नै राख्नुपर्छ भने हामी त्यहाँ प्रकृतिको, त्यहाँको वातावरणको, त्यहाँको सबै क्षेत्रहरूको चाहिँ हामी संरक्षण गर्नको लागि लाग्दाखेरि राज्यले हामी चाहिँ एउटा भ्रष्टाचार व्यापारको नाममा दमन गर्छ नि, त्यो दमनलाई सुनाउनको निमित्त हामी यहाँ सडकमा आएको छौँ र हामी सडक सङ्घर्षमा हामी निरन्तर लागिरहेछौँ। र अर्को कुरा चाहिँ जो चाहिँ ताप्लेजुङमा चाहिँ हामीले जुन यो भइराखेको छ, अहिले दुईजना हाम्रो चाहिँ मान्छेहरू कुटपिट गरेर निर्मम तरिकाले चाहिँ त्यहाँनिर चाहिँ हिरासतमा राखिएको छ। उहाँहरूको रिहाइको निमित्त र हामी कार्तिक 23 गते चाहिँ गत कार्तिकमा चाहिँ जो एउटा चाहिँ त्यहाँको मजदुर मान्छे काटिएको थियो, हाम्रो मान्छे एउटा कुटपिट भएर हात भचाइएको छ, उहाँ यहीँ हुनुहुन्छ चन्द्र महादेव जो चाहिँ घाइतेहरू हुनुहुन्छ, उहाँ घाइतेहरूले अहिले केहीलाई हाम्रो मान्छेले झुट्टा मुद्दा लगाइएको छ, त्यो झुट्टा मुद्दाहरू लगाइएकोलाई मुद्दा सफाइ गर्नको निमित्त र त्यहाँको हाम्रोको माग पुरा गर्नको निमित्त हामीले चाहिँ विरोध गर्नको निमित्त चाहिँ हामी यहाँ अहिले सङ्घर्षमा छौँ। र त्यसको मूल सब अहिले केवल कार चाहिँ त्यो 5 किलोमिटरमा केवल कार लाने जुन त्यो चाहिँ पवित्र धार्मिक स्थललाई चाहिँ एउटा व्यापारिक केन्द्र बनाइरहेको छ र एउटा व्यक्तिको व्यापारिक केन्द्र बनाउने ठाउँको विरोध गर्नको लागि र केवल कारलाई खारेजी गर्नको निमित्त हामी यहाँ हाम्रो कुरा सुनाउनको लागि चाहिँ हामी सङ्घर्षमा आएका छौँ। र यसै सन्दर्भमा जो चाहिँ उपचारमा रहिरहनु हुने हाम्रो घाइते योद्धाहरूलाई चाहिँ म स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु।
भनेको त्यहाँ केबुल कार स्थापना हुँदा तपाईँहरूको संस्कृतिमाथि, तपाईँहरूको परम्परामाथि वा त्यहाँको मौलिकतामाथि नै सङ्कट पर्ने भयो, त्यो नै मासिने भयो भन्ने तपाईँहरूको मान्यता हो तपाईँहरूको?
हो, त्यो विकास भनेको चाहिँ कस्तो हुन्छ, त्यो विनाश गरेर विकास हुन्छ त? विनाश गरेर विकास हुँदैन नि। र अर्को चाहिँ जिल्ला प्रशासनले जसरी त्यो गोली चलाइएको छ शनिबारको दिन, जिल्ला प्रशासनले चाहिँ त्यहाँनिर चाहिँ गोली चलाउने अधिकार हुन्छ त? त्यो पनि अझै धेरै त्यो अधिकारको हिसाबले, कानुनीको हिसाबले त त्यो पवित्र धार्मिक स्थलमा, मन्दिरको एरियाहरूमा, माङहिमको एरियाहरूमा चाहिँ त्यो हुनु हुँदैन के। तर त्यो ठाउँमा चाहिँ निर्मम तरिकाले चाहिँ गोली लगाइएको छ। हाम्रो चाहिँ ब्लड दिने अवस्थाहरू भएछ, गोली मात्रै ठोकियो ठोकियो, त्यो मान्छेहरूले हामीलाई उपचार गर्ने, हामीले उठाएर चाहिँ एम्बुलेन्स ल्याएर चाहिँ हामीले चाहिँ ताप्लेजुङसम्म पुर्याउने हाम्रो अवस्थाहरू थिएन। हामीले पठाएको एम्बुलेन्स चाहिँ सुकेटारमा रोकियो भनेपछि एम्बुलेन्सले रोक्ने चाहिँ यो चाहिँ के भन्छ, यो यतिसम्मको कठोर जो राणा शासनभन्दा पनि पहिलाको जस्तो अनुभव गराउने सरकारको चाहिँ यसले चाहिँ तुरुन्तै यो कुरा सुनवाई हुनुपर्छ। र यदि चाहिँ जनताहरूको विरुद्ध, नागरिकहरूको विरुद्ध गोली चलाउँछ भने तिम्रो सरकार चलाउने चाहिँ अधिकार छैन र उसले राजीनामा दिएर लाग्नुपर्छ। र त्यही भएर नै हामीले चाहिँ निरन्तर रूपमा हामीले सङ्घर्षमा लागिरहेको छौँ र गरिरहेको छौँ।
जस्तो केबुल कारले त अब तपाईँहरूलाई पनि कुनै रोजगारी सिर्जना गर्ने अथवा विकास गर्ने त्यसले गर्दैन,
यो बिल्कुलै फरक चिज हो। तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ भने 700 देखि 800 जना मजदुरहरू हुनुहुन्छ, जो चाहिँ त्यहाँनिर चाहिँ त्यहाँको चाहिँ भारी बोक्ने मजदुरहरू हुनुहुन्छ, त्यहाँनिर चाहिँ केही अशक्त मान्छेहरूले बोक्नेहरू हुनुहुन्छ होइन। त्यो मजदुरहरूको घर परिवारमा एकजना परिवारको 4जना परिवारलाई गरिराख्नु भएको छ। अर्को कुरा यो पनि याद रहोस् चाहिँ नेपाल सरकारले चाहिँ त्यहाँको वैदेशिक युवाहरूको वैदेशिक रोजगारलाई समेत थ्रेट दिएको छ। तपाईँहरू 700 जना युवाहरूलाई पठाउँदा बाकसमा कतिजना चाहिँ बाकसमा आउँछन् त मान्छे। त्यसले गर्दाखेरि त्यो युवा रोजगारहरू चाहिँ 80% चाहिँ ताप्लेजुङकैहरू हुनुहुन्छ क्या, तर 20% मात्रै बाहिरकोहरू हुनुहुन्छ। अनि 4जना परिवारले धानी राख्नुभएको छ एउटा कुरा। र अर्को कुरा चाहिँ त्यो सङ्ख्याकै हिसाबले कुरा उहाँले चाहिँ कृषिलाई जो बेमौसम हुन्छ त्यहाँ चाहिँ मुकुमलुङमा चाहिँ जति बेला चाहिँ सिजन हुँदैन त्यो बेला चाहिँ उहाँले आफ्नो कृषिको संरक्षण गरेर, आफ्नो बारी खेतको संरक्षण गरेर त्यहाँको स्थानीय चाहिँ के भन्छ पाइने चिजहरू, वस्तुको चिजहरूलाई उत्पादन गरेर चाहिँ व्यापार गरिराख्नु भएको छ भने यसलाई सरासर रूपमा अतिक्रमण गर्नको लागि, यसलाई विस्थापित गर्नको लागि, स्थानीयहरूको अधिकारलाई विस्थापन गर्नको निमित्त चाहिँ यो भइरहेको छ। त्यसैले गर्दा त्यो केवल कारले हामीलाई रोजगार दिँदैन, दियो 10जना 20जनालाई दिन्छ होला, दिँदै दिँदैन भनेर दिन्छ होला, तर त्यहाँ सयौँको हजारौँको सङ्ख्यामा परिवार हुनु पार्दै गर्ने सबै विस्थापित हुन्छ। त्यसैले गर्दा हामीले विस्थापित हुने अवस्था विनाश धेरै ल्याउँदैछ हो।
विस्थापित हुने अवस्था छ। यसले विकासभन्दा पनि विनाश ल्याउँदैछ भन्ने तपाईँहरूको ठम्याइ हो।
अर्को कुरा चाहिँ जुन लाली गुराँस छ नि, लाली गुराँस भएकोलाई लाली गुराँसले काटिएको छ। त्यहाँ हामी चाहिँ आदिवासीसँग जोडेको विभिन्न फलफुलका कुराहरू, विभिन्न चाहिँ जडीबुटीका कुराहरूको विस्थापित भएको छ। यो विस्थापित कुराहरूलाई चाहिँ केवल कारले विस्थापित गर्छ, त्यसैले गर्दा विनाश हुनु हुँदैन भन्छ।
हस् हस्, thank you so much. हस्।
केबल कार चाहिँदैन। वीर योद्धाहरू जिन्दाबाद, वीर योद्धाहरू जिन्दाबाद। घाइतेहरूप्रतिको स्वास्थ्य लाभको कामना गर्दछु। नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। मानव अधिकार हनन गर्न पाइँदैन, मानव अधिकार हनन गर्न त पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। कदापि पनि स्वीकार्य छैन। हामी भन्न चाहन्छौँ नेपाल सरकारलाई, हामी भन्न चाहन्छौँ खड्ग प्रसाद ओलीलाई, अनि त्यहाँबाट निर्वाचित भएका योगेश भट्टराईलाई पनि भन्न चाहन्छौँ कि त्यो भूमि मुन्दुमी भूमि हो, त्यो मूलवासीहरूको आस्थाको धरोहर हो। त्यो मूलवासीको आस्थाको धरोहरलाई अतिक्रमण गर्न पाइँदैन, कुनै पनि हालतमा अतिक्रमण गर्न पाइँदैन। हामी मान्नेवाला छैनौँ। यदि ठोक्नुहुन्छ भने सिधै ठोक्नुहोस्, म अगाडि छु, तपाईँहरूले गोली ठोक्न सक्नुहुन्छ। यदि म मर्दाखेरि, यदि मलाई गोली ठोक्दाखेरि तपाईँहरूलाई हाई सन्चो हुन्छ भने त्यसलाई हामी केही पनि भन्नु छैन। यदि एकजना मान्छेलाई चाहिँ गोली ठोक्दामा राज्यलाई चाहिँ हाई सन्चो हुन्छ भने त्यो कुरा यदि ख्याल गर्नुहोस्। आज हामीलाई चाहिँ तपाईँहरूले झिल्का सम्झिनु भएको छ, तपाईँहरूले झिल्का सम्झिनु भएको छ, तर हामी भन्न चाहन्छौँ यो झिल्का होइन, चाँडै नै यो ज्वाला बन्नेछ, ज्वालामुखी भएर विस्फोट हुनेछ। हामी भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, खबरदार मुकुमलुङलाई चाहिँ अतिक्रमण गर्न पाइँदैन, त्यहाँ केबल कार बन्न पाइँदैन र चाँडै नै चन्द्र ढकालले पनि यो फिर्ता लिनुपर्छ भन्न चाहन्छु र आह्वान गर्न चाहन्छु कि देश तथा विदेशमा रहनुभएका अथवा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण अस्तित्व बचाउको लागि लागि पर्नुभएका आन्दोलन र सबै पक्षलाई चाहिँ म एकदिका भएर यसको घोर प्रतिरोध गर्नको लागि म आह्वान गर्न चाहन्छु। म एमएनओ डिजिजीको तर्फबाट म यहाँ आज उपस्थित भएको छु यहाँहरूको बिचमा, किनकि हामी वर्षौँदेखि अस्तित्व र अस्तित्वको लागि हामी सङ्घर्ष गरिरहेका छौँ। यो देशले हामीलाई चाहिँ मान्छे गनिरहेको छैन, हामीलाई पशु जस्तो ठानेर चाहिँ गोली हानिरहेको छ। हामीलाई चाहिँ मान्छे ठानेको हुन्थ्यो भने यहाँ सायद आन्दोलन गरिरहँदाखेरि सर्वस्व एक किसिमले हेर्ने हो भने त सम्मानपूर्वक बोलाएर वार्ता हुन्थ्यो होला। यहाँ त वार्ताको कुरा छैन। अझै सशस्त्र पुलिस, सशस्त्र प्रहरी, नेपाली सेना लागि परेर, नेपाल पुलिस लागि परेर चाहिँ घर घरमा आतङ्क मचाइरहेको छ भने यसलाई लोकतन्त्र भन्न मिल्दैन, यसलाई ठोकतन्त्र भनिन्छ। किनभने यहाँ ठोक्ने काम भइरहेको छ। हामीले ठोक्ने, यो ठोक्ने तन्त्र हामीलाई चाहिएको होइन, हामीलाई लोकतन्त्र चाहिएको हो। हामीलाई चाहिँ सार्वभौम जनता भन्ने भोट माग्ने बेलामा योगेश भट्टराईजी तपाईँले ख्याल गर्नुहोला, याद गर्नुहोला, तपाईँ आफै नै चाहिँ हामी नेपाली जनता तपाईँहरूको लागि हामी गर्छौँ, तपाईँहरूले भनेको कुरा पुरा गर्छौँ भनेर बाचा गरेर भोट जितेर चाहिँ सांसद बन्नुभयो, मन्त्री बन्नुभयो। तपाईँकै कार्यकालमा यो तपाईँको मन्त्रीत्व कालमा जुन त्यहाँ चाहिँ केबल कार बनाउन चन्द्र ढकालजीलाई चाहिँ स्वीकृति दिनुभयो, यो सबैभन्दा चाहिँ गद्दारी काम हो। सार्वभौम नेपाली जनता भन्ने अनि यस्तो चाहिँ ढाट छल कपट गर्ने यो कदापि सही हुँदैन। यही कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामी एमएनओ डिजिजीको तर्फबाट र देशभरिका हाम्रो सम्पूर्ण सङ्गठनका साथीहरूले पनि अब यो आन्दोलनमा चाहिँ सहभागी भइसकेको छ र हामी यो आन्दोलनलाई वारपार गर्नको लागि हामी तयार छौँ। तपाईँहरू अगाडि बढ्नुहोस्, यो आन्दोलनलाई नेतृत्व गर्नुहोस्। हामी सङ्गठनको तर्फबाट पनि हाम्रो एकबद्धता रहन्छ, हाम्रो सहभागिता रहन्छ। धन्यवाद।
स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँ पनि अहिले सडकमा हुनुहुन्छ, यो ग्लोबल आइएमए ब्याङ्कको बाहिर हुनुहुन्छ, किन आउनु भएको?
खासमा चाहिँ अब केबल कार निर्माणकर्ता नै ग्लोबल आइएमईको प्रमुख भएको कारणले हामीले चाहिँ उहाँको व्यवसायप्रति हाम्रो विमति हो, त्यही भएर यहाँ अहिले छौँ।
भनेको अब तपाईँहरूको माग चाहिँ के हो? माग के गर्नुपर्छ उहाँले?
हामी त हाम्रो मुन्दुमी स्थललाई चाहिँ यथावत जस्ताको तस्तै रहोस् भन्ने हो। त्यति मात्र नभएर हामी प्राकृतिक पूजक भएको कारणले प्राकृतिक रूपमा चाहिँ कुनै पनि विनाश हुनु हुँदैन भन्ने हिसाबले चाहिँ हाम्रो आफ्नो मागहरू अडान लिइरहेको छौँ।
भनेको त्यहाँ केबुल कार बन्दा अथवा त्यहाँ केबुल कार सञ्चालन हुँदै गर्दा त्यसले तपाईँहरूको मुन्दुमको परम्परालाई, संस्कृतिलाई, भूमिलाई नै मास्ने अवस्था आइपुग्यो।
अफकोर्स हेर्नुहोस् न, हामीले मनोकामनाको केबल कारलाई एक्जाम्पलमा राख्न सक्छौँ नि त, होइन? अहिलेसम्म हाम्रो ताप्लेजुङको जुन एउटा मुकुमलुङमा को त भन्दाखेरि जो मुकुमलुङप्रति आस्था राख्छ उहाँहरू मात्रै जानुहुन्छ नि त। तर त्यहाँनिर अहिलेसम्म कुनै डेट गर्नको लागि, कोहीसँग भेटघाट गर्नको लागि त्यो राम्रो ठाउँ छ है, केबल कारको बट्टा चढेर जानुपर्छ भनेर कोही जानु भएको छैन कि, होइन? त्यसैले जसले मुकुमलुङप्रति आस्था राख्नुहुन्छ, विश्वास गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ अहिलेसम्म केबल कारको कुनै आवश्यकता छैन। त्यस कारणले हामीलाई केबल कार चाहिँदैन भन्ने हो।
केबल कार चाहिँदै चाहिँदैन, केबल कारको आवश्यकतै छैन।
चाहिँदै चाहिँदैन। हेर्नुहोस्, केबल कार किन आवश्यकता ल भन्नुहोस् न त। 2 घन्टाको बाटोमा केबल कार किन आवश्यकता भन्नुहोस् त।
आन्तरिक पर्यटकहरू आउँछन्, केबल कार हेर्न आउँछन्, चढ्न भए पनि आउँछन्। केबल कारले विभिन्न ठाउँमा केबल कारकै नाममा धेरै पर्यटकहरू भित्रेको भन्ने कुरा पनि छ।
हाम्रो ल ठिक छ, पर्यटक भित्रिएला, तर अहिले पनि मुकुमलुङमा पर्यटकै नभएको, त्यहाँनिर चाहिँ आस्था राख्ने कुनै पनि भक्तजनहरू नगएको त होइन नि त, होइन? हजारौँको सङ्ख्यामा अहिलेको यो चिसो मौसममा पनि पुगिराख्नु भएको छ। हरेक बिहान, हरेक दिउँसो, हरेक बेलुकी त्यहाँनिर आस्था राख्ने व्यक्तिहरू गइराख्नु भएको छ। अब के केबल कार पर्खेर बसेकै हुनुहुन्छ होला ताकि केबल कार आएर मात्रै म दर्शन गर्न जान्छु भन्ने, त्यस्तो कहीँ माग देख्नु भएको छ? छैन। त्यसैले हाम्रो अहिलेसम्मको माग भनेको चाहिँ जुन हाम्रो प्राकृतिक रूपमा भएको वन सम्पत्तिहरू छ, होइन, सम्पदाहरू छ, त्यसको पनि जगेर्ना हुनुपर्छ। त्यहाँनिर रुखहरू काटिनु हुँदैन। हजारौँ वर्ष पुरानो रुखहरू छ, जडीबुटी छ, वन्यजन्तुहरू छ, ती सबैको संरक्षण हुनुपर्छ भन्ने हाम्रो माग पनि हो।
हस्, thank you so much.
धन्यवाद।
स्वागत छ।
धन्यवाद।
यहाँ किन तपाईँहरू पनि आज यो पम्पलेट बोक्दै तपाईँहरू युवादेखि वृद्ध वृद्धा सबै यहाँ आउनु भएको छ। तपाईँहरूलाई केबल कार नै चाहिएको होइन, त्यहाँ केबल कार चाहिएन, किन?
केबुल कार यो उपनिवेशकारीहरूको उपनिवेश लाद्ने एउटा टुलको रूपमा अघि बढेको छ भन्ने हाम्रो बुझाइ हो। त्यसो भएको हुनाले कुनै पनि बहानामा देशलाई, देशको कुनै पनि समुदायलाई, कुनै पनि एउटा समूहलाई चाहिँ उपनिवेशकारीहरूले जब आफ्नो कब्जामा लिन खोज्छन् त्यसको विरुद्धमा लड्नको लागि हामीलाई संविधानले हराएको छ। तपाईँलाई अहिले बताइदिउँ, यो हाम्रो यो उपस्थिति एक हिसाबले बुझ्नुपर्दा संविधानको रक्षाको निमित्त पनि हो, किनभने हाम्रो नेपालको संविधान 2072 को धारा 32 को धारा 3 ले के भन्छ त भन्दाखेरि कुनै पनि समुदायले, नेपालमा बस्ने कुनै पनि समुदायले आफ्नो समुदायको भाषा, लिपि, संस्कृति, सांस्कृतिक सम्पदा र सांस्कृतिक सभ्यताको रक्षा गर्ने उसलाई हक हुनेछ भनेर संविधानमा हामीले लेखेका छौँ। र त्यही संविधानमा लेखेकै कुरालाई पालना गर्नको लागि अर्थात् हाम्रो सभ्यतालाई रक्षाको लागि, सांस्कृतिक सम्पदाको रक्षाको लागि हामी यहाँ उपस्थित छौँ। यति भनेर बुझ्यौँ भने समग्रमा सबैको न्याय होला।
भनेको यो राज्य जबरजस्त रूपमा लाग्यो, व्यापारीको पक्षमा लाग्यो राज्य भन्ने हो तपाईँहरूको?
जबरजस्त रूपमा लाग्यो, जबरजस्त रूपमा लाग्यो। तपाईँहरूलाई यहाँनिर हामीलाई तपाईँको मेनिपुलेट गर्नेहरूको तर्क के छ भने, बडो छोटो तर्क चाहिँ विकास चाहिँ नचाहने त तिमीहरू विकास विरोधी, खालि ढुङ्गे युगमै रहने हो।
विकासको विरोधमा किन लाग्नुभयो? केबल कारले त विकास दिइरहेछ, केबल कार भनेको त पर्यटन आउने ठाउँ हो भन्ने।
केबुल सुन्नुहोस् न, सुन्नु नेपालमा केबुल कार सञ्चालन हुन थालेको कति भयो, त्यस पछाडि कति परिवार, कतिवटा पुस्ता, कति समुदायले आफ्नो आर्थिक स्तर उकासे। दुई चारजनालाई छोड्ने हो भने दुईजना तिनजनालाई बिलियनियर मिलियनर बनाउँदैमा समुदाय अघि बढ्दैन, देश अघि बढ्न सक्दैन। हाम्रो कुरा भनेको हामीलाई चाहिने 21st सेन्चुरीमा हामी सङ्घीयतामा गइसकेको अवस्थामा यसको थिम पनि के हो त भन्दाखेरि सामुदायिक विकास मोडेलमा अगाडि जानु पर्यो। एकजना दुईजनालाई पोस्नको लागि, मिलियनरलाई बिलियनर बनाउनको लागि र बिलियनरलाई ट्रिलियन बनाउनको लागि चाहिँ कुनै पनि किसिमले तपाईँको चाहिँ परियोजना अघि ल्याइन्छ भने त्यसले फेरि त्यसमा तपाईँको चाहिँ एकजना दुईजना धनी हुन्छ हुने कुरासँग हाम्रो जेलसी होइन, फेरि त्यसले समुदाय विस्थापित हुँदैछ। दुईजना तिनजनालाई तपाईँको चाहिँ सीमित व्यक्तिलाई चाहिँ धनी बन्ने उनीहरूको होडलाई समर्थन गर्ने नाउँमा सरकारले चाहिँ समुदायलाई विस्थापित गर्दैछ। तपाईँले ताप्लेजुङको यो मुकुमलुङ क्षेत्रको कुरा गर्नुहुन्छ भने मुकुमलुङमा केबुल कार बनाउने भइसकिसके पश्चात अहिले 2500देखि 3000 घरधुरीलाई तपाईँको चाहिँ घरधुरीको जग्गा चाहिँ तपाईँको चाहिँ अधिग्रहण भइसकेको अवस्था छ। भनेको 2500देखि 3000 भनेको लगभग 12देखि 15,000 मान्छे विस्थापित भइसकेको अवस्था छ त्यहाँनिर। अहिले नै पनि भन्नुहुन्छ भने उनीहरू कानुनी रूपमा अहिले सुकुम्बासी बनाइसकेको छ त्यहाँनिर, विस्थापित भइसके, कानुनी रूपमा भइसके, किनभने उनीहरूको जग्गा यति बेला तपाईँको चाहिँ एउटा कुनै कम्पनीको नाउँमा गइसकेको अवस्था भइसकेपछि त्यो विस्थापित हो।
विस्थापित नै भइसके अहिले पनि, अहिले नै।
यहीँबाट पनि तपाईँले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि समुदायलाई विस्थापन गरेर तपाईँको चाहिँ नि त्यहाँको समुदायले नचाहँदा नचाहँदै समुदायको जमाना भावना विपरीत, संविधान पनि विपरीत, संविधानलाई पनि नमानेर होइन, अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूलाई नमानेर नेपालको तपाईँलाई यो चन्द्र ढकाल लगायत जो केबुल कार बनाउनुपर्छ भनेर लागिरहनु भएको छ, उहाँले एकचोटि संविधान पनि हेर्नु पऱ्यो, अन्तर्राष्ट्रिय सन्धि महासन्धि हेर्नु पऱ्यो। तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को 169 हेर्नु पऱ्यो। त्यहाँ पनि भनियो त आदिवासीहरूको चाहिँ भूमिमा चाहिँ आदिवासीहरूको पहिलो हक हुनेछ, पब्लिक डोमेन र सबै कम्युनिटी डोमेन र गभर्मेन्ट डोमेन भन्ने कुरा उनीहरूलाई जानकारी हुनुपर्ने हो। त्यो भनेको उहाँहरूले जहाँ त्यो परियोजना अघि सार्दै हुनुहुन्छ त्यो प्रत्यक्ष रूपमा गभर्मेन्ट डोमेन भन्दा पनि त्यो कम्युनिटी डोमेन हो। त्यसले गर्दा त्यसमा चाहिँ आदिवासीहरू ठिक छ, आदिवासीहरूले यो विकास हो आवश्यक छ भनेको खण्डमा ठिक समस्या हुँदैन, तर जबरजस्ती मलाई यो मलाई चाहिँदैन, यसले मेरो जीवनस्तरमा कति पनि टेवा पुर्याउँदैन भनेर उनीहरूले भनिराखेको बेला जबरजस्ती जबरजस्ती थोपरिराखेकोबाट पनि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि त्यो समुदायको हितमा छैन, समग्र मुलुकको हितमा छैन, संविधानको पनि हितमा छैन। त्यसले गर्दाखेरि हामीले यसरी धरना दिइराखेको, यो आन्दोलनको चरणहरू अघि बढाइराख्नु परेको अवस्था छ। यसलाई चाहिँ सम्पूर्ण आम सर्वसाधारणदेखि लिएर नागरिक समाजदेखि लिएर तपाईँहरू जस्ता मिडियाकर्मीहरूले पनि सत्य तथ्य जानकारीहरू चाहिँ सम्बन्धित समक्षसम्म पुर्याएर पनि भूमिका खेलिदिनुपर्छ भन्ने हाम्रो आग्रह हो। यो यसमा अलिकति तपाईँलाई भन्छु, आर्थिक उन्नति मात्रै समृद्धि होइन, विकास होइन। त्यसमा सामाजिक पक्ष, सांस्कृतिक पक्षलाई ख्याल नगरिकन खालि पैसा कमाउने कुरालाई मात्रै अघि बढाइन्छ भने त्यो विकास होइन। यो यति बुझ्नको लागि चाहिँ तपाईँ हामी विश्वविद्यालय जानु पर्दैन, कपाल फुल्नु पर्दैन, मसी गर्नु पर्दैन, छाला चाउरिनु पर्दैन। मैले यति नै भने।
नमस्कार, स्वागत छ।
नमस्ते,
यहाँको नाम परिचय भनिदिनु न,
म चाहिँ करिना राई,
कहाँबाट आउनुभयो यहाँ?
घर सोलुखुम्बु, अहिले चाहिँ यहीँ काठमाडौँमै बस्दैछु, काठमाडौँबाटै।
अनि यो ग्लोबल आइएमई बैङ्कको बाहिर यो बैङ्कलाई घेर्नका लागि ठुलो सङ्ख्यामा तपाईँ पनि आउनु भएको छ, किन आउनुभयो तपाईँ?
हामीले हाम्रो जुन चाहिँ मुकुमलुङ छ, यसको लागि चाहिँ हाम्रो योद्धाहरू लड्नु भएको थियो, मुकुमलुङ सेभ भनेर योद्धाहरू लड्नु भएको थियो। उहाँहरूलाई चाहिँ उहाँहरू जहाँनिर बसिराख्नु भएको थियो उहाँ त्यहीँ नै उहाँहरूलाई गोली चलाइएको छ, उहाँलाई गोली चलाउनको लागि आदेश दिनुभएको छ, जो चाहिँ हाम्रो हुनुहुन्छ ग्लोबल आइएमएको हाकिम साहब, उहाँले दिनुभएको छ। त्यसैले चाहिँ तपाईँले किन यस्तो गर्नुभयो भनेर हामीले उहाँलाई चेतावनी दिन मात्रै आएका हौँ।
ग्लोबलको हाकिमले चलाउन आदेश दिए, उहाँले गोली चलाए त्यसो भए?
उहाँले चाहिँ उहाँ जो हुनुहुन्छ उहाँले चाहिँ हामीलाई मुकुमलुङ सेभ गर्न जाने जो चाहिँ योद्धाहरू हुनुहुन्छ उहाँहरू चाहिँ अनसेफमा हुनुभयो। उहाँहरू अहिले हाम्रो शिक्षण अस्पतालमा हुनुहुन्छ, उपचाररत हुनुहुन्छ। त्यसैले पनि उहाँलाई चाहिँ हामीले एउटा चेतावनी दिन आएका हौँ आज चाहिँ।
अनि तपाईँ पनि फेरि एउटा योद्धा थपिएर आउनु भएको छ, अनि भोलि राज्य लाग्यो भने त्यसरी तपाईँले यसरी आइरहँदाखेरि तपाईँहरूको माग के हो? माग सम्बोधन हुन्छ त?
माग सम्बोधन नभएसम्म हामी लागि पर्नेछौँ। म मात्रै होइन, हामी धेरैजना आएका छौँ र हामी धेरै जो चाहिँ मुकुमलुङ सेभ हुनुपर्छ भनेर हामी लागि परेका छौँ, हामीहरू सबै नै आएका छौँ। र म भोलि मैले मुकुमलुङ सेभ भन्दै गर्दाखेरि राज्य म प्रति नै आइलागेछ भने पनि हामी त्यसको लागि पनि तयार छौँ। तर पनि हामी चाहिँ एउटा पहिचान बचाउनको लागि, एउटा सभ्यता बचाउनको लागि लागि पर्दै गर्दाखेरि चाहिँ राज्यले हामीमाथि किन दमन गर्छ, राज्यले हामीलाई किन अन्याय गरिराखेको छ भनेर हामीले उहाँहरूलाई चेतावनी दिइराखेका छौँ। र पनि हामीलाई राज्यले टेरेको छैन, पत्याएको छैन। त्यो हुँदै गर्दाखेरि चाहिँ हामी अहिले पनि हामीले चेतावनी दिइराखेका छौँ, हामी रोडमा उत्रिराखेका छौँ, हामीले ब्याङ्कलाई घेरिराखेका छौँ। त्यो हुँदै गर्दा भोलि हामी राज्यप्रति नै हामी लागि पर्न पनि तयार छौँ।
भनेको केबुल कारमा सर र चढ्नु त राम्रो होइन, केबुल कार बन्नु त राम्रो होइन र?
तपाईँले केबुल कारै देख्नु भएको छैन नेपालमा?
देखेको छु नि, चढेको छु केबुल कार त।
देख्नु भएको छ भने एउटा पहिचान र एउटा सभ्यता मासेर प्राकृतिक सांस्कृतिक सम्पदालाई, प्राकृतिक सम्पदालाई मासेर विकास हुन्छ भने त्यो विकास तपाईँलाई चाहिन्छ र? त्यो हुँदै गर्दाखेरि विनाश गरेर विकास चाहिन्छ भने त्यो विकास किन चाहिन्छ हामीलाई? हामीले त एउटा सांस्कृतिक सम्पदा, प्राकृतिक सम्पदालाई बचाउन खोजेका हौँ नि त, हाम्रो सभ्यता हो, हामीले त्यसलाई बचाउन खोजेका हौँ। त्यो हुँदै गर्दाखेरि हाम्रो मात्रै होइन कि मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, हामी सम्पूर्ण नेपालीको सभ्यता हो नि त्यो त। त्यो बचाउनको निम्ति एउटा विकास चाहिँ किन आवश्यकता पर्यो? तपाईँले हुम्ला जुम्लामा त्यो तुइनमा चढिराखेको हो, तुइनमा चढेर ओहोर दोहोर गर्ने विद्यार्थीहरूको लागि चाहिँ उहाँहरूलाई एउटा राम्रो पुल बनाउन सकेको छैन। त्यहाँ गएर विकास गर्नुहोस् न, यो लगानी चाहिँ त्यहाँ लगानी गरिदिनुहोस् न, कति उपयुक्त हो त।
विकास नै गर्ने हो भने, विकासकै नाममा हो भने अहिले पनि धेरैले ज्यान गुमाइरहेका छन्।
विकासको नाममा विकासै गर्नुपर्छ, तर विनाश गरेर विकास त त्यो हुँदै गर्दाखेरि हाम्रै साथीहरू पनि अहिले मृत्युको मुखसम्म पनि पुगिसक्नु भएको छ। गोली लागेर उहाँहरूलाई त्यस्तो अवस्थामा अहिले शिक्षण अस्पतालमा भर्ना हुनुभएको छ। त्यो हुँदै गर्दाखेरि मान्छेले हामी भन्छौँ, हाम्रो सभ्यता, हाम्रो संस्कृति, सम्पदा जोगिन्छ भने चाहिँ ज्यान दिनको लागि पनि तयार हुनुपर्छ। हामी जो कोही पनि, म मात्रै होइन, तपाईँ मात्रै होइन, हामी जो कोही पनि तयार हुनुपर्छ।
होइन, बाहिर जस्तो अघि मैले भने जस्तो तपाईँले केबुल कार चढ्नुभयो र देख्नुभयो भनिरहँदाखेरि धेरै लागेको छ केबुल कार बन्नु त राम्रो होला त भन्ने बाहिरबाट सुन्दाखेरि, तर त्यहाँ सभ्यता नै मास्ने किसिमको यस्तो गतिविधि भइरहेको छ भन्ने कुरा तपाईँले खोलिदिनु भयो, त्यस्तो भइरहेको छ।
तर विनाश गरेर विकास चाहिँ गर्नु हुँदैन। हो त, स्थानीयवासीले त्यही चाहिराखेको छ होइन, त्यही सभ्यतालाई बचाउनुपर्छ, त्यही सांस्कृतिक सम्पदालाई बचाउनुपर्छ। प्रकृति बिना हामी कोही मान्छे बाँचेका छौँ र प्रकृति छैन भने हामी बाँच्छौँ र? त्यो हुँदै गर्दाखेरि चाहिँ किन त्यहाँ स्थानीयवासीको कुरालाई चाहिँ नटेरेर उहाँहरूको जुन चाहना छ त्यसलाई चाहिँ मिचेर विकास गर्नु पर्यो। केबल कार भनेको त एउटा हामीले देखिराखेको हो र हिजो पनि त आएको थियो। अहिले पहिलोचोटि नेपालमा केबुल कार र त्यहीँ मात्रै बन्नुपर्छ भन्ने पनि त छैन, त्यहीँ पहिलोचोटि त्यहीँ बन्दैछ र त्यहीँ मात्रै बन्नुपर्छ है। केबल कार बन्नको लागि उपयुक्त ठाउँ चाहिँ त्यो मात्रै हो है। भएको हो भए चाहिँ हामी गलत हुन्थ्यौँ होला नि त, हामीले विकास गर्न दिएन भन्थ्यौँ। तर पनि हाम्रो मुकुमलुङ भनेको त त्यत्रो वर्षदेखि अहिलेसम्म रहँदाखेरि केही भएन, अनि अहिले आएर केबुल कार बनाउने, विकास गर्ने, विकासको नाममा विनाश गर्दैछौँ भनेर किन यो जनचेतना हामीलाई भएन? त्यसैले पनि हामीले त्यो विनाश गरेर विकास हामी चाहँदैनौँ। हामीलाई विकास गरेर विकास हुन्छ भने मात्रै विकास गर्ने हो, नत्र भने विनाश गरेर विकास गर्न पाइँदैन।
हस्, thank you so much. नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
आज यो ग्लोबल आइएमई बैङ्कको अगाडि आउनु भएको छ, यो किन तपाईँहरू हातमा पम्पलेट छ, मुकलुङमा यो सेवा चाहिँदैन हामीलाई, यो बन्द गर भनेर तपाईँहरू पम्पलेटसहित आउनु भएको छ, के हो खास कुरा के हो?
यस्तो छ हजुरको, अब चन्द्र ढकालले केबल कार बनाउने लागिरहेछ। अब उहाँहरूले चाहिँ जबरजस्ती चाहिँ नि यो मुन्दमी स्थलहरूलाई चाहिँ नि अलिकति डिमोलाइज गरेर जानु खोजिरहेछ, जबरजस्ती गर्नु खोजिरहेछ। यसलाई हामी सम्पूर्ण न्यायप्रेमी चाहिँ ताप्लेजुङवासीहरूले यसको प्रतिकार गर्छौँ। किनभने चन्द्र ढकाल उहाँ दलाल पुँजीपति हो। उहाँले आफ्नो मुनाफाको लागि अहिले राज्य नै प्रयोग गर्नुभएको छ। यसको लागि हामी घोर विरोध गर्छौँ।
तपाईँहरू कहाँबाट आउनुभयो?
हामी ताप्लेजुङकै हो, तर हामी चाहिँ नि अब विभिन्न ठाउँमा बस्छौँ। हामी चाहिँ नि कोही तपाईँको सामाखुसी छ, कोही कहाँ कहाँ छन्, त्यहाँबाट हामी भेला भएको छौँ।
भनेको तपाईँहरूलाई केबुल कार चाहिँदैन, केबुल कारका लागि तपाईँहरू यसको विरुद्धमा हुनुहुन्छ
होइन, केबल कार चाहिँदैन भन्दा पनि तपाईँको चाहिँ नि केबल कार के को लागि होइन र? बाटो घाटो पुग्यो भने, माथिल्लो फेदीसम्म बाटो पुग्यो भने हामीलाई केबल कारको आवश्यक छैन। त्यहाँ लगभग चाहिँ नि 10 करोड पैसा छुट्टिएको छ। त्यसले चाहिँ नि पिच गर्दाखेरि मान्छेलाई, भक्तजनहरूलाई जानलाई सहज हुन्छ। त्यो कामतिर राज्य नजाने। चन्द्र ढकाल जस्तो दलाल पुँजीपतिको चाहिँ नि पृष्ठपोषण गर्न चाहिँ नि स्थानीय सरकार, राज्य सरकार लागि परेछ, बन्दुकको गोली चलाइरहेको छ। यसको लागि हामी घोर विमर्शन गर्छौँ। सकभर म यही च्यानलबाट तपाईँलाई के भन्न चाहन्छु भने चन्द्र ढकालजी, तपाईँले तुरुन्तै तपाईँ ब्याक हुनुहोस्, नत्र भने तपाईँको लागि यो अबको दिनहरू चुनौतीपूर्ण हुनेछ। नत्र भने तपाईँलाई हेर्नुहोस्, तपाईँले चाहिँ यो समय सफल हुनु सक्नुहुन्न कि तपाईँले बृहत छलफल गर्नुहोस्, कसरी ताप्लेजुङ जिल्लावासीले कसरी तपाईँले चाहिँ नि एउटा सहमतिमा लाने, कसरी सम्झाएर लाने, त्यो विषयमा त्यो एउटा चाहिँ नि मेकानिजम त तयार गर्नुहोस्। यस्ता चाहिँ नि प्रहरी प्रशासन लाएर, सिडिओ किनेर चाहिँ नि सशस्त्रहरू लाएर तपाईँ गोली चलाउनुहुन्छ भने तपाईँको लागि भोलि हामी पनि बाध्य भएर तपाईँको पनि हामी तपाईँलाई प्रतिकार गर्छौँ।
भनेको गोली चलाउनसम्म त उहाँ तयार हुनुभयो, राज्य मुठीमा लिनुभयो, तपाईँहरूमाथि दमन गर्नुभयो।
तयार हुनुभयो, दमन गरियो। हेर्नुहोस् त, आज टिचिङ हस्पिटलमा लडिरहेछन् बिरामी, कोही छाती छेडिरहेछन्, कसैको चाहिँ खुट्टा छेडिरहेछन्, कसैको चाहिँ हात खुट्टा बाँचिरहेछन्। यो तरिका हो? भात खाइरहेको चाहिँ नि आन्दोलनकारी शान्तिपूर्ण बसिरहेको मान्छेलाई चाहिँ बेलुका चाहिँ नि धरपकड गर्ने हो? यो कहाँको नियम हो? कहाँको यो चाहिँ नि राज्य संहिता हो? कहाँको चाहिँ यो न्यायिक स्वतन्त्रता हो? त्यसमा तपाईँहरूले पनि चाहिँ नि आफ्नो ढङ्गबाट चाहिँ नि उठाइदिनुहोस्, सशक्त मिडिया कर्मीले लाग्दिनुहोस्।
तपाईँहरू जस्तो यो ग्लोबल आइएमई ब्याङ्कको अगाडि आउँदाखेरि अब उहाँले यो कुरा यो ब्याङ्कको अगाडि आउँदा सुन्नुहुन्छ, किन आउनुभयो?
हजुर, साङ्केतिक रूपमा अब तपाईँहरूको माध्यमबाट सुन्नु पर्यो। तपाईँहरूको चाहिँ नि मिडियाको थ्रुबाट उहाँलाई उहाँको दिमाग र उहाँको चेतना खुल्नु पर्यो। त्यति नै हो।
जस्तो तपाईँले भन्नुभयो उहाँ दलाल पुँजीपति हो भनिरहँदाखेरि उहाँ उद्योगी व्यवसायी यो देशको, उहाँले चन्द्रगिरीमा पनि उहाँले होइन, उहाँ त्यसो भए
हजुर हजुर, होइन भाइ, एक मिनट सुन्नुहोस्। तपाईँलाई म के भन्छु भने, होइन, तपाईँको पुँजीपतिहरू दुई किसिमको हुन्छन्। एउटा दलाल पुँजीपति जसले चाहिँ राज्यलाई नै चाहिँ नि प्रभावमा, राज्यका यी चाहिँ सत्ताधारीहरूलाई प्रभावमा पारेर उसले बहुत से बहुत मुनाफा चाहिँ लिने उहाँहरूको त्यो दलाल पुँजीपतिहरूको चाहिँ लक्ष्य हुन्छ। भनेपछि एउटा राष्ट्रिय पुँजीपति हुन्छ, राष्ट्रिय पुँजीपतिले चाहिँ देशको समग्र विकासमा उनीहरूले चाहिँ नि आर्थिक टेवा पुग्ने काम गर्छ। त्यो राष्ट्रिय पुँजीपति चाहिँ नेपालमा प्रायः म देख्दिनँ।
राष्ट्रिय पुँजीपति छैन यो देशमा, राष्ट्रका लागि, नागरिकका लागि, यहाँका जनताका लागि भनेर।
छैन छैन छैन, सबै छैन छैन छैन, कोही छैन। सबै चाहिँ नै देशलाई प्रभावमा पार्ने, राज्य सत्तालाई प्रभाव पारेर उनीहरू चाहिँ नि मुनाफा गर्ने यी तत्त्वहरूलाई चाहिँ म चाहिँ दलाल पुँजीपति भन्छु।
स्वागत छ यहाँलाई।
धन्यवाद।
अधिवक्ता पेसाले तपाईँ अहिले यहाँ ग्लोबल आइएमई ब्याङ्कको बाहिरपट्टि पम्पलेट बोक्दै आइरहनु भएको छ, किन यो कारण के भयो खास?
ठिकै छ। अधिवक्ता पेसाले तपाईँ भनेर जुन तपाईँले सोध्नुभयो, कानुन व्यवसायको जिम्मेवारी भनेको के हो त भन्दाखेरि समाजमा हुन लागेका विकृति, समाजमा हुन लागेका विनाशका कार्यहरू, किनभने वातावरण जो हो, वातावरण, यही वातावरणमाथि हामी कानुन व्यवसाय पनि बाँचिरहेका हुन्छौँ। मानव सभ्यता जोगाउनु पर्ने प्रश्न आउँदाखेरि कानुन व्यवसायहरू कालो कोट छोडेर अदालतलाई कामलाई केही समय थाती राखेर हामी यस्ता अवस्थामा आउनुपर्ने अवस्था हुन्छ।
भनेको यो अवस्था कस्तो अवस्था आइलाग्यो आज यसरी तपाईँले पम्पलेट बोकेर बाहिर आइरहनु भएको छ?
मुकुङलुङमा एउटा मुन्दुम संस्कृतिको आस्थाको धरोहर, आस्थाको केन्द्र, जहाँ एउटा केबल कार निर्माणको नाममा वातावरण विनाशको कार्य सुरु भएको छ, जैविक विविधतामाथिको आक्रमण सुरु भएको छ, एउटा वातावरणीय हिसाबले अत्यन्तै निन्दनीय कार्यको सुरुवात भएको छ। मात्र के प्रयोजनको लागि भन्दाखेरि एउटा कुनै निश्चित व्यापारीलाई पोस्नको लागि, कुनै एउटा व्यापारीको चाहिँ आर्थिक एउटा उन्नयनका लागि एउटा थालिएको प्रोजेक्ट जुन छ त्यसले चाहिँ विकासभन्दा पनि विनाश बढी निम्त्याउने भएको कारणले गर्दा चाहिँ त्यसको विरोध स्वरूप हिजो जुन एउटा प्रदर्शन हुँदा त्यहाँ एउटा गोली हान्ने बर्बरतापूर्ण ढङ्गले चाहिँ दमन गर्ने कार्य भयो, त्यसका विरुद्धको एउटा साङ्केतिक धरना स्वरूप हामी चाहिँ उपस्थित हुनु परेको अवस्था।
भनेको त्यहाँ किन जबरजस्त रूपमा तपाईँहरूले विरोध हुँदाहुँदै पनि केबुल कार बनाउनु पर्छ, केबुल कार चलाउनु पर्छ भन्ने अवस्था आज किन आइपुग्यो? तपाईँहरू किन, तपाईँहरूको माग के हो?
यसो छ, अब यो खास गरी लिम्बुवान संस्कृति, मुन्दुम संस्कृति भने एउटा प्रकृति पूजकहरू पनि हो उहाँहरू। खास गरी हामीले प्रकृतिलाई जबसम्म चाहिँ यसलाई मान्न छोड्छौँ, जुन बेलादेखि जबदेखि प्रकृतिलाई इग्नोर गरेर अघि बढ्छौँ त्यस बेला मानव सभ्यतामाथि एउटा दरिलो प्रश्न चाहिँ खडा हुन जान्छ। यो कुरा पनि त्यो सँगसँगै निहित रहेको भन्ने कुरा यस आन्दोलनको मर्म त्यो पनि हो। किनभने प्रकृति नै विनाश गरेर राज्यले राज्य के छ नाफाखोरहरूको पछाडि लागेको छ, मुट्ठीभरका सामन्तहरूलाई पोस्नलाई राज्य अघि बढेको छ। यस कारणले उसले के जान्दैन भने वातावरणीय मूल्याङ्कनको विषय उसले त्यसलाई चाहिँ मूल्याङ्कन गर्न जान्दैन। वातावरणको महत्त्व कति छ भन्ने कुरा अहिलेको राज्यले त्यसको भ्यालुएसन गर्ने, त्यसको भ्यालुएसन भन्दा पनि उसले के त भन्दाखेरि एउटा व्यापारीलाई कति मुनाफा आर्जन हुन्छ त्यतातिर मात्रै उसले क्यालकुलेसन गर्न जान्दछ। त्यसले गर्दा एनी how जुनसुकै कर्नरबाट उसले के गर्न चाहन्छ भने अहिलेको मुकुङमा बनिरहेको प्रोजेक्टलाई चाहिँ केबल कारको प्रोजेक्टलाई सफल पार्न चाहन्छ, तर त्यसलाई सफल हुन नदिन र वातावरण जोगाउन हामी अहोरात्र लागिरहन्छौँ। खास गरी दुईटा पक्षबीचको भिन्नता त्यहीँनिर हो।
भनेको प्राकृतिक जो बनेको छ त्यसलाई भाँड्न खोजियो, त्यसलाई फाँड्न खोजियो केबुल कारका नाममा। आज मुक्लुङमा जुन प्रकारको केबुल कार चलाउने राज्यलाई एउटा राज्यलाई पनि आफ्नो हातमा लिएर चन्द्र ढकाल जानुभयो भन्ने तपाईँहरूको आरोप छ, त्यो अवस्था आइपुग्यो।
अब त्यहाँनिर तपाईँले भन्दै गर्दाखेरि वातावरणीय हिसाबले रेड पान्डाको अत्यन्तै धेरै चाहिँ त्यो एउटा संरक्षित गरिनुपर्ने जुन प्राणी हो रेड पान्डा, त्यसको वासस्थान पनि त्यही मुकुङलुङमाको क्षेत्र वरपर हो। लाली गुराँस जस्ता एकदमै जोगाइनुपर्ने राष्ट्रिय फुलहरू त्यहाँ छन्, तिनको एउटा वातावरणीय महत्त्व, जैविक महत्त्व हामीले मूल्याङ्कन गर्न सक्ने भन्दा धेरै माथि रहेको छ। यसले गर्दा के देखिन्छ भने तपाईँले भनेको एउटा निश्चित व्यापारीलाई चाहे एबिसी जोसुकै होस्, उहाँलाई उहाँको पक्षमा उहाँलाई व्यावसायिक ढङ्गले कसरी हित पुर्याउन सकिन्छ भन्ने एङ्गलबाट मात्र, दृष्टिकोणबाट मात्र सोचेर चाहिँ राज्य अघि बढेको अवस्था हो। त्यो गर्दै गर्दा वातावरणीय विनाशलाई उसले नजरअन्दाज गरिरहेको छ। यसले गर्दा चाहिँ मानव सभ्यतामाथि नै भोलि चाहिँ के हुन्छ भने प्रश्न चिन्ह खडा हुने अवस्था चाहिँ सिर्जना हुँदैछ।
यस विषयमा राज्यले किन बुझ्दैन? त्यसो भए राज्य आज उहाँहरूको पक्षमा लाग्यो अथवा तपाईँहरूका कुरा राज्यले सुनेन, के भयो खास कुरा?
राज्यलाई के छ भने निश्चित व्यापारीहरूले राज्य सरकार चलाएका छन्, निश्चित व्यापारीहरूले सरकार चलाएका छन्, त्यसको प्रायोजन गरेका छन् र व्यापारीहरू खुसी पार्नु सरकारको धर्म हो। अहिलेलाई वातावरण जोगाउँदाखेरि सरकारलाई तत्काल केही पनि मिल्दैन, तर सरकार यो व्यापारीहरू जोगाइयो, व्यवसायीहरू जोगायो, उनीहरूलाई धनी पारियो भने सरकारलाई तत्काल लाभ मिल्छ। त्यो कुरा चाहिँ के त भन्दाखेरि सरकारमा बसेका अहिलेका जुन यो विकास वातावरण विरोधी चाहिँ विकासका नाममा वातावरण विरोधीहरू जुन छन् तिनीहरूको चाहिँ प्रोपोगान्डा हो यो।
भनेको व्यापारी खुसी पार्नमा सरकार लाग्यो, व्यापारीको पक्षमा लाग्यो।
बिल्कुल होइन, बिल्कुल होइन।
किन लाग्छ व्यापारीको पक्षमा, जनताको पक्षमा लाग्नु पर्दैन?
जनताले के कुरा गरिरहेछन् भने जनताले चाहिँ विकासको काम, हस्पिटल बन्नु हुँदैन भन्न गरिएको विरोध होइन यो, शिक्षाको केन्द्र बन्नु हुँदैन भन्न गरिएको विरोध होइन यो, चिया प्रशोधन केन्द्र तलतिर इलाममा बन्नु पर्दैन भन्न गरिएको विरोध होइन यो, सुन्तला प्रशोधन केन्द्र बनिनु हुँदैन भन्न गरिएको विरोध होइन। वातावरण जोगाइनुपर्छ, धार्मिक महत्त्वको हिसाबले अति नै संरक्षित गरिनुपर्ने ठाउँमा विकासको नाउँमा वातावरण विनाश हुने गरेका परियोजनाहरू बन्द गरिनुपर्छ भनेर गरिएको आन्दोलन हो। त्यतातर्फ सरकारको चासो किन रहँदैन भने त्यो वातावरण जोगाइरहँदा, त्यस्ता प्रशोधन केन्द्र खोलिरहँदा र जनतालाई प्रत्यक्ष लाभान्वित बनाइरहँदा सरकारलाई तत्काल केही प्राप्त नभएको महसुस उसले गर्छ। किन यति दूरदर्शी सरकार हाम्रो छैन। त्यो वातावरणीय मूल्याङ्कनको हिसाबले त्यसलाई चाहिँ मूल्याङ्कन गर्न सक्ने ल्याकत सरकारमा छैन।
हस्, तपाईँलाई पनि स्वागत छ।
हस्, thank you so much.
जस्तो स्टुडेन्ट यहाँले भन्नुभयो, हामी केही दिन अदालत नै बरु कामकाज ठप्प पारेर भए पनि हामी यो विकास विरोधीका काममा जसरी राज्य लाग्छ अथवा कुनै व्यवसाय लाग्छ भने हामी त्यसको विरुद्धमा आउँछौँ भनिरहँदाखेरि यसको कानुनी उपचार, यसको कानुनी बाटो छ कि छैन? कानुनी रूपमा जान सकिन्छ कि सकिँदैन?
अब यसो छ, कानुनी रूपमा पनि जान नसकिने अवस्था होइन, जान सकिन्छ। तर खास कुरा के छ भन्नुहुन्छ भन्दाखेरि यो संस्कृति जुन छ नि, धेरै चाहिँ तपाईँको मुकुङलुङमा रहेका याक्थुम साथीहरूले, खास गरिकन किराँती याक्थुम साथीहरूले, लिम्बू साथीहरूले जो लामो समयदेखि चाहिँ परापूर्वकालदेखि जुन सांस्कृतिक रूपमा चाहिँ मुकुङलुङमालाई चाहिँ एउटा आफ्नो आस्थाको केन्द्र मान्नुहुन्छ, त्यो माथि भएको आक्रमण एकातर्फ छ भनेदेखि अर्कोतर्फ जैविक विविधता, त्यहाँ रहेका जैविक विविधता, त्यहाँ रहेका वनस्पतिजन्य कुराहरू, त्यहाँ रहेका चाहिँ अन्य प्रकारका चाहिँ जैविक विविधतामाथिको नाङ्गो जुन हस्तक्षेप छ, त्यसको विरुद्धमा हामी आवश्यकता पर्ने बित्तिकै हामी अदालत जान्छौँ। अब हामीले आवश्यकता महसुस गरेका छौँ,
अब यसको विरुद्धमा अदालतमा पनि जानुहुन्छ त्यसो भए?
हामी जान्छौँ। जस्तो जैविक विविधतामाथिको आक्रमण तपाईँको सस्टेनेबल डेभलपमेन्ट गोल 2030 भन्छ अथवा दिगो विकास सम्बन्धी लक्ष्य 2030 जुन चाहिँ संयुक्त राष्ट्र सङ्घले प्रतिपादन गरेको छ, त्यसमा के भन्छ भन्नुहुन्छ भन्दाखेरि आजको मौलिकतालाई 100 वर्ष पछाडिको जेनेरेसनलाई पनि आजको मौलिकता देख्न पाउने गरी आजको पिँढीले 100 वर्ष पछाडिको पिँढीलाई संरक्षण गर्नुपर्छ भन्छ। एकातर्फ भनेदेखि वातावरणमाथिको आक्रमण, जैविक विविधतामाथिको आक्रमणले त त्यहाँ त मानव अस्तित्वमाथि सङ्कटमा पर्छ नि। आजको दिनमा अमेजनको जङ्गलले, दक्षिण अमेरिकामा रहेको अमेजनको जङ्गलले तपाईँको 20% चाहिँ संसारलाई पुग्ने चाहिँ आजको दिनमा अक्सिजन प्रवाह गरिरहेको छ। त्यो अक्सिजनले हामी बाँचेका छौँ। हामी कहाँ भएका वन जङ्गलहरू, हामी कहाँ भएका जैविक विविधताहरू, हामी कहाँ भएका सांस्कृतिक धरोहरका केन्द्रहरूमाथि विकासका नाममा केबल कार निर्माण गर्ने कार्य जुन चाहिँ एउटा व्यापारीले गरेको छ, त्यो कार्यलाई चाहिँ प्रोटेक्सन गर्नको लागि चाहिँ सिङ्गो राज्यले चाहिँ शक्ति परिचालन गरेर चाहिँ गोली दाग्ने काम भएको छ। चाहिँ एउटा निहत्था जनताहरूमाथि विरोधका आवाज चाहिँ संविधान प्रदत्त अधिकार, तपाईँको वाक स्वतन्त्रताको संविधान प्रदत्त अधिकार प्रयोग गरिरहेका चाहिँ निहत्था जनतामाथि जुन गोली दाग्ने प्रयत्न गरिएको छ, त्यसको विरुद्धमा हामीले अदालतको हाम्रा काम कारबाहीहरू पनि केही समयको लागि स्थगित गरेर, केही समयको लागि थाँती राखेर यो आन्दोलनमा ऐक्यबद्धता जनाउनको लागि हामी यहाँनिर आएका हौँ।
हस्, thank you so much. हस्।